हो स्टुवा भनेर आएको होइन। तिमीलाई मैले अब माथि गएर घुमाइदिएँ त्यो माथिसम्म भनेर, अनि माथि गएर हिमाल देखाइदिएको थिएँ कि मैले। अनि त्यो रोयो। अनि किन रोएको भन्दाखेरि मैले अब यस्तो राम्रो चिज अब आँखाले देखेँ तर छोडेर जानुपर्ने भएर रोएको भन्नु क्या।
ए
यस्तो अब तिमीहरूको देशमा हुन्न भनेर सोधेँ मैले। यस्तो चाहिँ हुन्न, हाम्रो ठाउँमा चाहिँ पानी हुन्छ,
ल हेर्नु साथी, म त हिमालको छेउमै पुग्दैछु है अब
यस्तो हिमाल चाहिँ हुन्छ क्या तिनीहरूको।
हिमालमा। आहा, ल हेर्नु, म हिमालको वल्लो डाँडामा छु, अब पल्लो डाँडामा जान्छु। ओ एमटी एभरेस्ट, एमटी एभरेस्टको त हिउँ नै छैन, के गर्नु।
अहिले अब त्यस्तो फुलको टाइममा पाउनु भयो अहिले राम्रो भयो। अब जस्तै यहाँ महादेव बस्नुभएको छ नि त, महादेव त्यहाँ जति पनि मान्छेहरू घुम्न आएको हुन्छ नि त, तिनीहरू त यसो आउँछन् अनि टिकटक बनाउँछन्, फोटो सोटो खिच्नु जान्छ होइन। अहिले ठ्याक्कै त्यो हिमाल खोलेको बेलामा ठ्याक्कै महादेवलाई हेर्नु, यसरी हिमालमा यसरी बसेको देखिन्छ कि।
ए हो।
अगाडिबाट हेर्नु कि, अगाडि चाहिँ महादेवले चाहिँ यसरी देखेँ, यसरी बसेको देख्नु, यो बस्नु भएको नि त महादेव त। अनि पछाडि त्यसरी हेरेको त्यो हिमालको
ल हामी उ त्यो डाँडामा जाँदैछौँ साथीहरू, त्यो डाँडामा पुग्ने हो माथि।
हिमालमै बसेको जस्तो देखिन्छ माथिबाट हेर्दाखेरि।
ए त्यो खिच्दाखेरि मिलाएर खिच्नु है।
त्यो होइन, हेर्दाखेरि चाहिँ मान्छेहरू आउँछन् होइन, त्यो हिमाल त खुलेको हुन्न।
हजुर खिचिदिनु है मिलाएर।
होइन, म त माथि जान्न, तपाईँहरू जाने माथि, म यहाँ तल हुन्छु, तल गाडीमा हुन्छु।
जाने बोल्नु पऱ्यो नि त भिडियोमा भाइरल हुनु पऱ्यो।
होइन, म बनाइरहनु पर्दैन, मैले खाना नि खाएको छैन, हिँड्छु गाडीमा जान्छु। तपाईँहरू गएर आउनु, त्यहाँ खिच्ने मान्छेहरू पनि टन्नै हुन्छ त्यहाँ।
अनि हजुरको नाम दिएपछि हजुरलाई खोज्छ नि त्यहाँनिर ट्याक्सी।
होइन, सोच्नु मलाई
खोजिहाल्छ।
त्यस्तो हो नि, हामी माथि घुम्न जाँदा भाइले फेरि पाउनु भयो भने यता आउन
मेरो भाइ
होइन, यिनीहरूले पाउने कुरा होइन, तपाईँलाई भन्न खोज्ने हो।
सक्नुहुन्छ नि त।
अब मैले त्यहाँ खाना खाने, मेरो खाना खाने त्यहीँ होटलमा हो।
ए
हजुरहरू गएर आरामले खाना खानु, म खाना खाएर देखाउँछु।
मान्छे भाइ ल्याएन कोही
होइन, ल्याउने मान्छे हुन्न, तपाईँलाई कुरेर बस्ने हामी त।
गरिहाल्छ।
हामी एकचोटि पैसा दिन्छौँ, त्यही भएर भाइले कुरेर बसिहाल्छ नि।
होइन, तपाईँलाई कुरेरै लाने भनेर सहरमा आएको हुन्छ त हामी त।
अँ
होइन, हामी जति पनि आएको मान्छेलाई, यहाँ आएको जति पनि आएको मान्छेहरूलाई यहीँ मजाले घुमेर आउनु, तपाईँहरूलाई यति टाइममा आउनु भनेर दिन्छ हामीले।
एउटा विश्वास पनि हुन्छ नि त। अँ
यस्तो यस्तो अहिलेसम्म भएन के अरे।
हामी त्यही हो, हामी त जहाँ गयो नि यति बेला आइसक्यो। अन्त मन्दिर जाँदा
होइन, राम्रो छ कि मन्दिर चाहिँ
आज रमाइलो भएछ।
एकदम। त्यो मान्छेहरू निस्केको
37 सालदेखिबाट
महेन्द्र
पुरा घुम्नु गएर
46 सालसम्म सँगै पढेको
गुफा नि रमाइलो छ है।
महेन्द्र गुफा त उतापट्टि
साथीसँग
महेन्द्र गुफा नि जान पाइन्छ।
अर्को साइडमा छ। हिँड्नु त तपाईँहरू आज मजाले दिनभरि घुम्नुहुन्छ भने घुमाइदिन्छु मैले।
पुम्दीकोट महादेव मन्दिरको छत्र छायामा
महेन्द्र गुफामा के
आहा, ल हेर्नु पोखरा साथीहरू, ल हेर्नु।
घुम्दै घुम्दै
ओहो, होइन यो त पोखरा पोखरी त हो नि त होइन।
ल भन्नु त, भन्नु, तपाईँलाई त्यही प्याकेजमै मिलाएर घुमाइदिन्छु मैले।
हामी त्यहाँदेखि यहाँ आइपुग्यौँ माथि
पोखरी हो।
हजुर,
हाइटमा।
महेन्द्र गुफा अनि के छ अरे त्यहाँनिर अर्को?
अब तपाईँको घुम्ने भनेको उता चाहिँ चारवटा पाँचवटा चारवटा पोइन्ट छ कि।
यसरी हिँडेर जान्छन् झन् टुरिस्टहरू त।
महेन्द्र गुफा, चमेर गुफा छ, अनि
अँ त नि है। अँ हिँड्न पनि
टुरिस्टहरू हिँडेरै आउँछन्।
सेती गुफा छ।
रमाइलो रहेछ तर हिँड्न त।
चमेर गुफा एकदम खतरा
कति रमाइलो
ए अर्कोचोटि
हो।
अँ, चमेर गुफा खतरनाक।
आउँदा त हिँडेर आउने हो
हो त्यो रमाइलो पुवालबाट निस्किनुपर्छ नि।
हिँडेर आउँछ। धेरै छ के भाइ, धेरै
अँ, पलबाट निस्किने हो।
चमेर चमेर
छोरीपाटनबाट होइन, त्यो तलको हाइवेबाट हिँडेर आउन मजा आउँछ होला।
चमेरो चमेरो हुन्छ, भित्र अँध्यारो हुन्छ। तपाईँहरू लाइट लिएर गएर भित्र गएर घुमेर अनि त्यो पलबाट निस्किने हो।
त्यहाँ कस्तो मान्छे निस्कन सक्दैन अरे,
होइन, त्यो कस्तो मान्छे भन्दा त्यहाँ त अब त्यो यसरी सर्प कसरी निस्किनु पर्ने हो कि अरे,
आइडिया नभएको।
टाढो सुहारेर
निस्किँदाखेरि आइडिया नभएको मान्छे निस्किनु गाह्रो हुन्छ।
आइडिया नभएको निस्किन सक्दैन।
अब किनभने हामीहरूलाई त थाहा हुन्छ नि कसरी निस्किनु पर्ने, के निस्किन्छ नि त। पुरा सर्प जस्तो ए यस्तो यस्तो भएर हामी त पाहाडमा बसेको मान्छेलाई थाहा हुन्छ कि अरे। अब त्यो इन्डियनहरूलाई थाहा हुन्न, यिनीहरू के भन्छ पेटमा गएर अड्किन्छ, अनि त्यो खुट्टा तोला तोला दुइटै खुट्टा झुन्डिन्छ होइन।
अनि मरे
त्यसले सोध्छ कि अब म यहाँबाट खसेँ भने कुन दुनियाँमा पुग्छ भन्ने सोध्छ कि तिनीहरूले होइन, त्यसै डराउँछ कि तिनीहरू।
मरे मलाई गएँ सिद्धियो भन्छन्।
अँ, अनि म एकचोटि त्यसै लिएर गएको थिएँ निम्नु दुइटालाई, एउटा चाहिँ निस्किहाल्यो, एउटा चाहिँ अड्क्यो कि। अनि पछि त्यसको दुइटै खुट्टा झुन्डेछ।
त्यो पलबाट म निस्केँ एकचोटि।
अनि दुइटै खुट्टा झुन्डेपछि त भाइ मेरो त खिच्यो खिच्यो खिच्यो, मेरो
कति रमाइलो लाग्छ।
तपाईँ निस्कियोस्,
यो त
अनि
अब तैँले आँटेको सबै पुरा हुन्छ अब त्यसो भए।
केबाट निस्किने, कहाँबाट?
त्यहाँबाट छ कि भित्र छिर्ने हो,
चमेरी गुफाबाट
चमेरी गुफा
चमेर चढेर रहेछन्।
चमेरे गुफा हो, त्यो भित्र छिर्ने हो।
पोहोर हो, धेरै भएन निस्केको, 6 महिना 7 महिना भयो।
तपाईँ छिरेपछि त्यो त्यहाँबाट निस्किँदाखेरि पुरै त्यो खुट्टा घरि यता लाने घरि यस्तो सर्प जस्तो भएर निस्किनुपर्छ कि, नत्र निस्किँदैन कि त्यहाँबाट।
म त ढुक्क तालले नडराइकन निस्किएर जेसुकै मरे यहाँबाट दौरो भनेको त आनन्दसित हो।
त्यस्तो हो कि त्यसरी नै घुम्नुहुन्छ तपाईँहरू? ल भन्नु, घुम्ने भने सबै त्यो घुम्ने जति छ सब हजुरहरूको घुमाएर चित्त बुझाएर बेलुका कहाँ जाने हो त्यो गन्तव्यसम्म पुऱ्याउन सकिन्छ।
भनेको अँ
ल,
भने कहाँ घुम्ने भने चमेरो गुफा सबैतिर।
यहीँ हो र चमेरो गुफा नि।
चमेरो गुफा तपाईँको उता महेन्द्र उता लामो चौर छ नि,
हजुर दिदी,
लामो चौकी
उता हो।
लामो चौरभन्दा उतापट्टि
हामी पुम्दीकोट आएको नि दिदी, पुम्दीकोट अझै। ए अनि ल बधाई छ, भन्नु पर्दैन त नि, अनि आउनु पर्दैन त होला, हेर्नु त। ल बधाई छ हजुरलाई, हामी पुम्दीकोट आयौँ, अब आउनुहुन्छ हामी पुग्छौँ के अरे। हामी पुम्दी अब हजुरको सिट खाली नै भएर आयो ल्याएर क्या। दिदी सफल हुन्छ देख्दैछ ल। ल त दिदी, अब घर जानुहुन्छ कि पसला? खाना त थियो के अरे हजुरलाई, जानु त नि अब। ट्रायल दिन आयो के अरे, पास भएन अरे, अब गीता कहाँ जान्छु र पुम्दीकोट जानु पर्यो भन्नु पर्यो भनेर अनि के अरे बहिनी
यसका बाँचल कति रिस उठ्ने भन्नुपर्छ नि
ट्रायल
हेर्नु त,
अहिले
हजुर।
यहाँबाट माथि जानु दिन्थेन, अहिले ट्राफिक
बहिनी।
बहिनी
नरहेछ। उयो रहनु त अहिले
छ के अरे जान्छ।
यहाँभन्दा माथि जान्न है भाइ, जान्ने जान्छ अलि माथि त।
होइन, म त्यहाँ हिँड्नु नसकिनँ, पुऱ्याएर आइदिन्छु भनेको। पुऱ्याएर आएँ है भाइ, त्यहाँ आमाहरू हुनुहुँदैछ, पुऱ्याएर आइहालेँ है। अहिले यहाँ आउनु चाहिँ यहाँ आउनु है, तपाईँहरूलाई माथि चाहिँ अहिले पुऱ्याइदिएँ मैले, हिँड्नु नसक्ने आमाहरू भनेर होइन। अहिले आउँदा चाहिँ तपाईँ त्यहाँ आउनु कि त्यहाँ म त्यहीँ म त्यहीँ अघि त्यो अगाडि पुल भएको नि, त्यहाँ आउनु होइन, त्यहीँ त्यो बस उठ्छ, त्यहीँ आउनु, नम्बर त्यहाँ राख्नु तपाईँले जे भन्नु त्यहीँ हुन्छ।
के छ अरे कोट
नम्बर राख्नु पर्यो नि भाइको, त्यो जाँदो रहेछ नि त यिनीहरू।
होइन, त्यो अर्को गाडीहरूलाई चाहिँ पाउँछ, यो प्राइभेट गाडीहरू पाउँछ, अनि ट्याक्सीहरूलाई चाहिँ माथि आउनु दिँदैन कि, किनभने सबै मान्छे माथि आयो भने त्यो क्र्याक हुन्छ, बाटो ढिलो हुन्छ भनेर।
सबै हेर्नु इन्डियनहरू किन सिकाएको?
कस्तो रहेछ यो।
ल यहाँबाट जानु, नम्बर राख्नु त मेरो।
ल साथीहरू, हामी यहाँ ठ्याक्कै आइपुग्यौँ। अब एकछिनपछि मैले फेरि अर्को भिडियो सुरु गर्छु ल, गाडीबाट झर्छु म अहिलेलाई।